बिहान सबेरै हुन्छ, बाजागाजाहरू सबै गुठीहरू आउनुपर्छ। के अरे आठौँ भैरव स्थापना गरेर चाहिँ 84 पाटी चामलको चाहिँ जाँड बनाएर प्रसाद खुवाउने चलन छ भनेर त्यहाँ लेखिरहेको पुरानै छ। हामीले चाहिँ इतिहास बिउताएको मात्रै हो। बाघभैरव जात्राको सवालमा चाहिँ यो अब आउने भाद्रको 1 गते हाम्रो इष्टदेव बाघभैरवको जात्रा हुँदैछ होइन। अब जात्रा कसरी हुन्छ भन्ने सवालमा चाहिँ सबैभन्दा सुरुमा बिहान सबेरै चाहिँ हाम्रो मन्दिरभित्र भएको सानो एउटा मूर्ति छ, जात्रा गर्ने मूर्ति, जुन यहाँ खटमा राखेर जात्रा गरिन्छ, त्यो मूर्ति एउटा भयो। अर्को चाहिँ हाम्रो गाफागुठीमा भित्र भएको एउटा स्वर्ण शक्ति भैरवको मूर्ति छ। हाम्रो 2-3 वर्ष भयो हामीले त्यो स्थापना गरेको, त्यो एउटा मूर्ति। त्यो दुईवटा मूर्ति हामीले लिएर गएर यहाँबाट यो हाम्रो पूर्वपट्टिको गेटबाट तल ओर्लेर त्यहाँ एउटा हाम्रो कुवा छ, हाम्रो त्यो कुवाको नामै हाम्रो बाघभैरव कुवा हो क्या। हो, त्यो कुवामा लगेर स्नान गराएर अनि त्यहाँ बाजागुठीहरू आएर बाजासाजा बजाएर होइन, धर्म भजन गरेर अनि त्यहाँ पूजा गरिन्छ एउटा। अनि अर्को चाहिँ हाम्रो यो कीर्तिपुरमा चाहिँ जति पनि माटोको मूर्तिहरू बन्छन् नि, त्यो माटोको मूर्तिहरू बन्ने माटोको मुहान एउटा त्यहाँ तल छ होइन, माटो जहाँबाट चाहिँ माटो निकालिन्छ, माटोको खानी भनौँ न, जुन चाहिँ हामीले यो 14-15 वर्ष अगाडि भित्रको मन्दिरको मूर्ति जीर्णोद्धार गर्दाखेरि चाहिँ त्यहाँको माटो र हाम्रो काठमाडौँको मेपीको माटो त्यो मिसाएर बनाएका थियौँ। त्यहाँ गएर पनि एउटा सानो पूजा हुन्छ। अनि त्यो पूजा सकेर अनि भजन मण्डल सँगसँगै हामीले बोकेर ल्याएर त्यो यहाँ ल्याएर यहाँको 3 चक्कर लगाएर चाहिँ सानो मूर्ति चाहिँ एउटा सानो खट हुन्छ, यहाँ पूजा गर्ने खट, त्यो बोकेर रथ परिक्रमा गर्ने एउटा रथ हुन्छ, त्यो रथमा राख्छौँ। अनि अर्को स्वर्ण शक्ति भैरव चाहिँ लगेर हाम्रो यतापट्टि फर्काएर, हाम्रो उत्तरपट्टि फर्काएर होइन हामी त्यहाँ स्थापना गर्छौँ। दिनभरि त्यो प्रदर्शनमा रहन्छ।
यो अनि कति बजीबाट सुरु भएर कति बजीसम्म हुन्छ?
बिहान सबेरै हुन्छ, बाजागाजाहरू सबै गुठीहरू आउनुपर्छ, आएपछि हुन्छ। यति बजे भनेर फिक्स चाहिँ हुँदैन, तर धेरै सकेसम्म चाँडो हुन्छ बिहान होइन। अनि त्यसपछि चाहिँ त्यो मूर्ति राखिसकेपछि चाहिँ अनि यहाँभित्रको हाम्रो नित्य पूजा हुन्छ। हाम्रो पुरोहितहरू जस्तो हाम्रो बुद्धाचार्यहरू हुन्छ नि, गुभाजुहरू, उहाँहरू आएर चाहिँ यहाँभित्र पूजा गर्नुहुन्छ। त्यो चाहिँ तान्त्रिक विधिबाट भित्र पूजा हुन्छ त्यो दिनमा चाहिँ।
हजुर, यो बाघ भैरवको अलिकति इतिहास भन्नुपर्दा र होइन, अनि त्यो दिन 108वटा 108चोटि यो चक्कर पनि लगाउँछ भन्ने सुनेको
त्यो चाहिँ परम्परा यसो कस्तो रह्यो भनेदेखि चाहिँ बाघभैरवको चाहिँ परिक्रमा होइन, हाम्रो जुन पनि पूजा गर्दाखेरि पनि 108चोटि गर्ने, 108चोटि 8वटा होइन, त्यो हिसाबमा 108चोटि चक्कर लगायो भने एक वर्षभरिको सबै पूजा चाहिँ सम्पन्न भएको जस्तो अनुभव गर्छ मान्छेहरूले। त्यो भयो मात्रै यहाँ घुम्न जाने हो, यसरी घुम्ने हो होइन। तर मुख्य पूजा चाहिँ भित्रै हुन्छ, भित्रै तान्त्रिक विधिबाटै पूजा हुन्छ। अनि त्यो पूजा यो सानो मूर्ति, सानो यो खट राखेको हुन्छ होइन, यो चाहिँ भित्र छ अहिले। त्यो दिन मात्र त्यहाँ राखेर त्यो चाहिँ खटलाई बोकेर चाहिँ यो हाम्रो पुरानो परिक्रमा गरेर चाहिँ भित्र ल्याएर चाहिँ बल्ल जात्रा सम्पन्न हुन्छ होइन। यो चाहिँ नर्मल्ली हुने जात्राहरू भयो। तर यसपालि हाम्रो चाहिँ एउटा के विशेष छ भनेदेखि त्यहाँ तपाईँले देख्नुभयो भने ठुलो मूर्ति
ठुलो मूर्ति, नयाँ भैरवको मूर्ति
हो, त्यो चाहिँ हाम्रो आठौँ भैरव भन्छ क्या।
हजुर।
त्यो हाम्रो आकाश भैरवको पनि छ नि होइन, श्वेत भैरवको गर्छ। त्यो चाहिँ समयपछि पनि भन्छ इन्द्र जात्राको दिनमा हुन्छ। तर हाम्रोमा चाहिँ यो वर्षदेखि चाहिँ यो बाघभैरव मन्दिर के जात्राको दिनमा भाद्रको 1 गते सिंह सङ्क्रान्ति हुन्छ होइन। सिंह सङ्क्रान्तिको मौका छोपेर त्यहाँ चाहिँ हाम्रो त्यो सुरु हुन्छ, जाँड खुवाउने भन्छ नि, प्रसाद खुवाउने।
हजुर, इन्द्र जात्राको
इन्द्र जात्राको जस्तै हाम्रो पनि, हाम्रो चाहिँ यो चाहिँ त्यसै हामीले चाहिँ मनगन्ध राखेको होइन। यो हामीले 14-15 वर्ष अगाडि भित्र ऊ बनाउँदाखेरि होइन, त्यो बनाउँदाखेरि चाहिँ भित्र एउटा हामीले चाहिँ अभिलेख भेटायौँ क्या। त्यहाँ अभिलेखमा चाहिँ नेपाल सम्बत 823मा चाहिँ त्यो स्वर्ण शक्ति भैरव स्थापना भएको होइन। त्यो पनि हाम्रो बाघ भैरवको परिसरको पूर्वपट्टिको के अरे सरी दक्षिणपट्टिको सट्टलमा होइन, अनि उत्तर फर्काएर राखेको भन्ने भयो।
हजुर
अर्को चाहिँ के अरे आठौँ भैरव स्थापना गरेर चाहिँ 84 पाटी चामलको चाहिँ जाँड बनाएर प्रसाद खुवाउने चलन छ भनेर त्यहाँ लेखिरहेको भेटेर होइन, यसपालि चाहिँ मौका जुर्यो हाम्रो होइन। त्यही भएर यो वर्षदेखि हामी यो सञ्चालन गर्दैछौँ।
भनेपछि यो मूर्ति रहरले राखेको होइन,
यो पुरानै छ, हामीले चाहिँ इतिहास बिउताएको मात्रै हो। भएको अभिलेखमा भएको कुरालाई कहिले गर्न सकिन्छ भनेर अहिले यो परिश्रम गर्दा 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 यो वर्ष जुर्यो भनौँ न।
हजुर
यो वर्ष चाहिँ तपाईँ अब बाघभैरव जात्रामा भाद्र 1 गते आउनुहोस् र प्रसाद ग्रहण गरेर जानुहोस्।
ए हजुर, ए हुन्छ। अलि अन्तिममा केही
छैन, अन्तिममा पनि त्यही हो, भाद्रको 1 गते सबै यो के अरे देशवासीहरूलाई हामी निमन्त्रणा दिन्छौँ, हाम्रो कीर्तिपुरको बाघभैरव हाम्रो आराध्य देव हो, आएर दर्शन गर्नुहोस्, प्रसाद ग्रहण गरेर जानुहोस् होइन। सबैलाई यहाँ चुले निम्तो छ, प्रसाद पनि ग्रहण गर्न आउनुहोस्।
ए हुन्छ, हस्, धन्यवाद।
हस्, धन्यवाद।